पनि फेरि फरक किसिमको रहेको छ। के रहेको छ भने त तपाईहरुले नाम सुनेपछि नै पत्ता लगाइहाल्नुहुन्छ। म यस मञ्चमा जोरदार तालीको साथ निमन्त्रणा गर्न चाहन्छु वरिष्ठ हास्य व्यङ्ग्य कवि शैलेन्द्र सिम्खडालाई।
तपाईहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता धेरै देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, महाजात्रा 2081 मा समावेश गराएर यहाँहरू समक्ष प्रस्तुत हुने अवसर दिलाइदिनु भएकोमा आयोजक, प्रायोजक, महासञ्चार मदन दाई र हरिदाईप्रति विशेष आभार व्यक्त गर्दै अलिकति देशको कुरो र अलिकति सामाजिक परिवेशको कुरो पस्कन चाहन्छु। हेर्नुहोस्, बाघ उही हो, पहिला मार्दा बहादुर भनिन्थ्यो, अहिले मार्दा अपराधी भनिन्छ। देश उही हो, पहिला आफ्नो जस्तो लाग्थ्यो, अहिले पराईको जस्तो लाग्छ। सिमाना खुम्चँदैछ, जनसङ्ख्या फैलँदैछ, यसलाई भनिन्छ बतासे डिम्बाको नतिजा। दाई हो कि होइन थाहा छैन, बिहे भो कि भएन थाहा छैन, एकैचोटि नागरिकता माग्न आयो भतिजा। उताबाट भित्र भित्र, यताबाट तितर बितर, युवाहरू युरोपतिर, बा बालेनतिर, पूर्व राजा पूर्वतिर, भाउजू भारततिर। यो के को आकर्षण हो मैले भने होइन, भाउजूको घरमाइतीको लक्षण राम्रो छैन। हाम्रो देशमा चलेको फेसन, उत्तर दक्षिण राजनीतिक भाइब्रेसन, बिग्रिएको एजुकेसन, सप्रिएको कमिसन। एउटा समूह गाउँमा खेत बाँझो राखेर खाडी मुलुकमा, अर्को समूह माइती घरको जुलुसमा। जुलुसको नारा हेर्नुहोस्, सरकारले कृषकमाथि घोर अत्याचार गर्यो रे, माग हेर्नुहोस् कस्तो। सरकारले कृषकमाथि घोर अत्याचार गर्यो रे, कृषि विकास ब्याङ्कले वन झाँक्रीको हड्डी र स्यालको सिङ खोज्न ऋण दिनु पर्यो रे। सरकारको प्रवक्ताको जवाब आउँछ, झाँक्री शब्द निकाल्नुहोस् अनि ऋण पाउँछ, अर्को कार्यकर्ता कराउँछ। नेपाली शब्दकोशमा दुईटा शब्द फेर, बालाई मन नपर्ने झाँक्री र मेर। बा गफाडी मात्र होइनन्, बा परिवर्तनकारी पनि रहेछन्। बाले बाघलाई डामेर बिरालो बनाएछन्। बा पहिला बिरालोसँगै थिए, अहिले बिरालोको घाँटीमा घन्टी झुन्डाइदिए। डाम्ने, कुच्याउने, थेतर्ने, पछार्ने, नङ्ग्याउने, बङ्ग्याउने, अर्कालाई कालो दसेर आफू सुकिलो बन्ने बाको बानी हो। अहिले बाको मुख्य दाहिने हात भनेको बुढानीलकण्ठकी महारानी हो। या देवी भ्रष्ट भूतेषु भाउजू रूपेण संस्थिता, तस्य भ्रष्ट यमालस्य खड्ग रूपेण केपी बा। भुटानी शरणार्थी देवी गिरिबन्धु परायणे सट्टा पट्टा कृतम देवी भाटभटेनी नमस्ते। महामाया भ्रष्ट देवी भ्रष्टाचारीहरूसित अमेरिका गच्छति देवी कालो झण्डा प्रदर्शित। हाम्रो नेता कस्ता? विद्वानबाट तिरस्कार, तस्करबाट पुरस्कार, सज्जनबाट बहिष्कार, दुर्जनबाट नमस्कार, बनारस र कलकत्ताबाट आविष्कार। आफ्नो गल्ती लुकाउँछ, अर्कालाई दोष थुपार्छ, जनतालाई ढाँट्छ, आफ्नो गल्ती लुकाउँछ। हाम्रो नेता कस्ता? सम्झ्यो कि मुखभरि थुकाउँछ। कहाँ थुक्ने? स्वर्गमा थुक्यो, मुखमा छिटा। नेपालको राजनीति पैसाको बिटा, जहाँ पैसा त्यहाँ चोर, जहाँ पैसा त्यहाँ चोर। चोरको बिगबिगी बन्न थालेपछि अमेरिकाले चोर पत्ता लगाउने मेसिन बनाएछ। त्यो मेसिनले अमेरिकामा दिनको 10,000 चोर समाएछ। त्यो मेसिन चाइनाले ल्याएछ, चाइनामा 20,000 चोर समाएछ। त्यही मेसिन भारतले लगेछ, भारतमा 40,000 चोर समाएछ। त्यो मेसिन भारतमा लाँदा 40,000 चोर समाएछ। चोर र अपरेटर मिलेर भारतमा 20,000 लुकाएर 20,000 मात्रै घोषणा गरेछ, सरकारलाई ठगेछ। त्यो मेसिन ल्याएर नेपालमा फिट गरेको, बेलुका फिट गरेर राति नै चोरले लगेछ।
अहिले अमेरिकाका चोरहरू जेलमा सड्दैछन्, चाइनाका चोरहरू फाँसीमा चढ्दैछन्, नेपाल र भारतका चोरहरू सम्झौता गर्दैछन्। सम्झौता कस्तो हो? भारतमा जति सुविधा दिए पनि चोर सध्य नबन्ने रे। भारतमा चोरलाई जति सुविधा दिए पनि चोर सध्य नबन्ने रे। नेपालमा जति चोरे पनि चोरलाई चोर नभन्ने रे। दिल्ली काठमाडौँ ओहोर दोहोर भाषण गर्छन् घनघोर, यसलाई भनिन्छ जो चोर त्यसको ठुलो चोर। चोरको लागि सुरक्षा के छ त देशमा? हेर्नुहोस्, सेना छ सेन्टरमा, सिमानामा होइन सेन्टरमा छ। सेना छ सिमानामा होइन सेन्टरमा छ। सेना छ बाटो निर्माण र सामान ढुवानीको टेन्डरमा छ। सेना शिवरात्रिमा भक्ति देखाउँछ, घोडा जात्रामा शक्ति देखाउँछ, नेपाली जनताप्रति वफादार छ, शान्ति सेनामा इमान्दार छ, दिन दुखीमाथि दयालु छ, नागरिकता र पासपोर्ट, नागरिकता र सर्टिफिकेटमा मिति सच्याउन चाहिँ सिपालु छ। सेना छ, सेनाभित्र पनि हिनामिना छ। सेना छ, सेनाभित्र झिनामिना पेलिएका पिना छ। सेना छ, सेनाभित्र साला जेठान र भेना छ। अर्को सुरक्षा नेपाल प्रहरी, इमान्दार, कर्तव्यनिष्ठ, कर्ममा परायण नेपाल प्रहरी। ओसार पसार ओसार पसार कछाड मसाड प्रहरी भित्रै अर्को थरी। कोही भन्छन् लाठी प्रहार गर्ने प्रहरी, कोही भन्छन् पराईको सामान हरण गर्ने प्रहरी, कोही भन्छन् पुलिस पुल मुनि लुकेर कति पैसा लिइस्। बदल्न पर्ने कुराहरू धेरै छ। बीच बाटोमा बस्ने टिर्र सिटी पुग्ने, अर्काले गल्ती गर्दा रमाउने, सिसी क्यामेरा छ र थोर बहुत कमाउने ट्राफिक प्रहरी। अर्को प्रहरी छ दङ्गा प्रहरी, एउटा नङ्गा प्रहरी। दङ्गा प्रहरी भिडलाई कुट्ने, नङ्गा प्रहरी फुटपाथको फलफुल लुट्ने। कसैले भन्छन् बालेन प्रहरी, कसैले भन्छन् ट्यालेन्ट प्रहरी। फुटपाथमा रोकेको भटभटे नजानी टाउको बोके चटपटे लखेट्ने। नेपाल प्रहरीको ओकेटोकीमा आउँछ रोजर रोजर, बालेन प्रहरीको ओकेटोकीमा आउँछ डोजर डोजर। केरावाल र डेरावाललाई हेर्छ घुरी घुरी, पानीपुरी र चटपटेको लागि ठ्याक्कै अमरिस पुरी। प्रहरी धेरै थरी, प्रहरीभित्र धेरै प्रकार, प्रहरीभित्रै दरार, चोर फरार, डाँका फरार, हत्यारा फरार, बलात्कारी फरार, सुन तस्कर फरार, सहकारी ठग फरार, हेलमेट नलाउनेलाई चिरिप झ्याप। नेपाल प्रहरी जय नेपाल।
यहाँहरू सम्पूर्णलाई पुनः एकपटक मैले स्वागत गर्न चाहेँ र हाम्रो महाजात्रा 2081 को यो प्रहसनमा उपस्थित हुनुभएकोमा धन्यवाद।